Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 11 को इकोनोमिक्स सब्जेक्टको चाहिँ second chapter demand, supply and market इक्विलिब्रियमबाट एउटा यो क्वेसन, न्युमेरिकल क्वेसन ल्याएर आइसकेका छौँ। सो अब हेरौँ है त, यसमा के भनेको छ भन्दा suppose the demand function is QD होइन is equals to 100 minus 2px and supply function is QS is equals to 100 plus 4px। अनि यसमा चाहिँ हामीले के निकाल्नु पर्ने छ भन्दा fill up the following table and find out equilibrium price and quantity र अर्को चाहिँ find equilibrium price mathematically. So हामीले के गर्नु पर्यो त, ओके प्राइस एन्ड क्वान्टिटी है त, यो एन्ड क्वान्टिटी म्याथमेटिकली हामीले के गर्नु पर्यो भन्दा हामीले चाहिँ यो मेथड टेबल मेथडबाट पनि के निकाल्नु पर्यो, इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी, र म्याथमेटिकली यसलाई सल्भ गरेर पनि के निकाल्नु पर्यो त, equilibrium price and quantity. So let's get started. अब के छ भन्दाखेरि सुरुमा चाहिँ हामीलाई प्राइस भनेर चाहिँ इन आरएसमा 5, 10, 15, 20, 25 दिएको छ। अनि market demand function, sorry demand function चाहिँ कति दिएको छ त, QD is equals to 100 minus 2px। अब यो डिमान्ड फङ्सनलाई हामी कहाँ लेख्छौँ त, यसमा लेखिदिन्छौँ QD is equals to 100 minus 2px। अनि मार्केट सप्लाई फङ्सन भनेर हामीलाई कति दिएको छ, QS is equals to 10 plus 4px। So QS is equals to 10 plus 4px। अब हामीले चाहिँ यसबाट कसरी निकाल्ने त क्वान्टिटी डिमान्डेड क्वान्टिटी सप्लाइड भन्दाखेरि जो यो प्राइस छ होइन, प्राइसहरू दिएको छ, यिनी इन्डिभिजुअल प्राइस चाहिँ हामीले के गर्नु पर्यो त, यसमा प्लेस गरेर यदि हामीले चाहिँ क्वान्टिटी डिमान्डेड निकाल्नु छ भनेपछि यसमा प्लेस गर्ने, अनि त्यसपछि क्वान्टिटी सप्लाई निकाल्नु छ भनेपछि चाहिँ क्युएसमा राखेर यो प्राइस, त्यसपछि हामी क्वान्टिटी सप्लाई निकाल्छौँ। ओके, सो अब हामी सिधै सोल्युसनतिर जाउँ होइन। अब प्राइस 5 रुपियाँ भएको बेलामा चाहिँ कति क्वान्टिटी डिमान्ड हुन्छ त भनेर हेरौँ है त। सो कति होला त, अब प्राइस 5 रुपियाँ हुँदाखेरि 100 minus 2 into 5। So यो कति भयो त, 100 माइनस 10 कति भयो, 90। सो यो 90 युनिट्स के हुने रहेछ त, क्वान्टिटी डिमान्ड हुने रहेछ यदि 5 रुपियाँ हो त्यो प्रोडक्टको भनेपछि। अब 10 रुपियाँ त्यो के अरे प्रोडक्टको प्राइस बढेर चाहिँ 10 रुपियाँ हुँदाखेरि के भएको रहेछ हेरौँ है त। सो अब सेम हो, फङ्सन त सेम हो, यसैमा राख्ने हो, तर प्राइस मात्रै चेन्ज हुने हो नि त। सो त्यही भएर 100 माइनस 2 इन्टु अब 10 राख्ने, 5 अघि हामीले 5 राखेको थियौँ किनभने 5 रुपियाँमा चाहिँ हाम्रो कति क्वान्टिटी डिमान्ड हुँदो रहेछ भनेर हामीले अघि 5 रुपियाँ राखेका थियौँ भनेपछि अब चाहिँ 10 रुपियाँको पालि आयो। सो यो कति भयो त, 100 माइनस 80 यो गर्दा सरी 100 माइनस 20 गर्दाखेरि चाहिँ 80 भयो है त। सो यो हेर्न सक्नुहुन्छ 5 रुपियाँ हुँदाखेरि चाहिँ 90 युनिट्स डिमान्ड हुँदो रहेछ, अनि बढेर चाहिँ 10 रुपियाँ हुँदाखेरि 80 युनिट मात्रै डिमान्ड हुँदो रहेछ। अनि अर्को चाहिँ के छ, 15 रुपियाँको पालि आयो। अब 100 माइनस 2 इन्टु 15 यो गर्दाखेरि चाहिँ कति मात्रै डिमान्ड हुँदो रहेछ त, 70। देख्नुभयो, जति जति प्राइस बढ्दै गइरहेको छ होइन, क्वान्टिटी त्यस्तै त्यस्तै घटिरहेको छ। अब 20 रुपियाँ हुँदाखेरि चाहिँ के हुन्छ त क्वान्टिटी डिमान्ड भन्दा 2 इन्टु 20 गरेर चाहिँ 60 युनिट्स डिमान्ड हुँदो रहेछ। अनि 25 रुपियाँमा चाहिँ कति डिमान्ड हुँदो रहेछ त, ओके 50 युनिट डिमान्ड हुँदो रहेछ। यसरी हामीले के बनायौँ त, क्वान्टिटी डिमान्डेड बनायौँ होइन। यो डिफ्रेन्ट लेभल अफ प्राइसमा चाहिँ हामीले के निकाल्यौँ त, डिफ्रेन्ट डिफ्रेन्ट क्वान्टिटीहरू डिमान्ड हुँदो रहेछ भनेर हामीले निकाल्यौँ। अब क्वान्टिटी सप्लाइडको पालि आयो है त। सो अब के गर्नु पर्यो भन्दा जो यो डिफ्रेन्ट प्राइसहरू छ यिनीहरूलाई चाहिँ हामीले यो इक्वेसनमा राख्नु पर्यो, क्वान्टिटी सप्लाइडको इक्वेसनमा राख्नु पर्यो। ओके, सो यो फङ्सनमा राख्नु पर्यो है त। सो यो कति भयो त, 10 प्लस 4 इन्टु अब पी भनेर कति छ, पी अफ एक्स 5। सो यो कति भयो, 5 4 चाहिँ 20 प्लस 10 30। यो चाहिँ के भयो भन्दाखेरि 5 रुपियाँ हुँदाखेरि चाहिँ 30 युनिट्स क्वान्टिटी सप्लाई हुँदो रहेछ। यो एक्स कमोडिटीको चाहिँ के हुँदो रहेछ, 5 रुपियाँ हुँदाखेरि त्यसको प्राइस 30 युनिट चाहिँ के हुँदो रहेछ त, सप्लाई हुँदो रहेछ। अब त्यसपछि अब प्राइस बढेर 10 रुपियाँ भयो, अब कति सप्लाई हुन्छ हेरौँ है त, 4 इन्टु 10 यो गर्दाखेरि कति भयो त, 50। सो यो के भयो त, यो डिमान्डमा चाहिँ के भइरहेको थियो अघि, प्राइस बढ्दा बढ्दै के हुँदैछ त, डिमान्ड चाहिँ घटिरहेको थियो। तर अहिले सप्लाईको टर्ममा हेर्नुहोस् न, प्राइस बढिरहेको छ अनि क्वान्टिटी पनि बढी सप्लाई भइरहेको छ कि नै? यसले चाहिँ के देखाउँछ? Positive relationship between price and quantity. र यसले चाहिँ क्वान्टिटी डिमान्डले के देखाउँछ? Negative or inverse relationship between price and quantity. अब 15 रुपिज हुँदाखेरि चाहिँ कति क्वान्टिटी सप्लाई हुँदो रहेछ हेरौँ है त। 15 4 जा 60, 60 प्लस 10 चाहिँ यो 70 भयो हैन। अनि 20 रुपियाँ हुँदाखेरि चाहिँ कति हुँदो रहेछ त? यो चाहिँ 90 भयो। अनि त्यसपछि 25 रुपिज हुँदाखेरि चाहिँ 110। सो अब हेर्न सक्नुहुन्छ हैन, डिमान्डसँग चाहिँ नेगेटिभ रिलेसन हुन्छ प्राइसको। सो त्यही भएर प्राइस बढ्दाखेरि क्वान्टिटी डिमान्डेड घटिरहेको छ र सप्लाईसँग चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ, त्यही भएर प्राइस बढ्दाखेरि चाहिँ क्वान्टिटी सप्लाई पनि बढिरहेको छ। ओके, सो अब चाहिँ हामीले यहाँबाट के निकाल्नु पर्यो भन्दा इक्विलिब्रियम प्राइस र क्वान्टिटी। र यो कसरी निकाल्ने भन्दा सुरुमा हामीले के बुझ्नुपर्छ, इक्विलिब्रियम प्राइस र क्वान्टिटी चाहिँ कतिखेर हुन्छ भन्दा जतिखेर चाहिँ मार्केट डिमान्ड सरी जतिखेर demand is equals to supply हुन्छ नि, हो त्यतिखेर चाहिँ के हुन्छ, इक्विलिब्रियम भन्ने कन्डिसन हुन्छ के। सो अब यसमा हेर्नुहोस्, डिमान्ड र सप्लाई कतिखेर इक्वल छ त्यो पत्ता लगाउनु पर्यो सुरुमा। ओके, यो चाहिँ 90 युनिट्स डिमान्ड हुँदाखेरि 30 युनिट्स मात्रै सप्लाई हुँदो रहेछ, 80 युनिट्स डिमान्ड हुँदाखेरि 50 युनिट्स मात्रै सप्लाई हुँदो रहेछ, तर 70 युनिट डिमान्ड हुँदाखेरि 70 युनिट सप्लाई भइरहेको छ। सो यो कन्डिसन के भयो त? इक्विलिब्रियमको कन्डिसन भयो। सो अब इक्विलिब्रियम प्राइस कति भयो त? यो 15 रुपियाँ प्राइसमा चाहिँ के हुँदो रहेछ त? क्वान्टिटी डिमान्ड 70, क्वान्टिटी सप्लाई 70। सो के भयो? इक्विलिब्रियम प्राइस 15 भयो अनि के अरे इक्विलिब्रियम क्वान्टिटी कति भयो त? 70 भयो। बुझ्नुभयो? सो यसमा चाहिँ हामीले के लेखिदिनु पर्यो? ओके, यो चाहिँ therefore equilibrium price is equals to RS 15 अनि equilibrium quantity is equals to 70 units. यो किन 70 युनिट्स भयो अनि यो किन 15 भयो भन्दा 15 रुपियाँ हुँदाखेरि चाहिँ के हुँदो रहेछ, त्यो कमोडिटी एक्सको प्राइस 15 रुपियाँ हुँदाखेरि चाहिँ त्यसको के अरे क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई 70 70 इक्वल हुँदो रहेछ। त्यही भएर चाहिँ यो के हो त? इक्विलिब्रियम प्राइस हो र यो चाहिँ 70 युनिट्स इक्विलिब्रियम क्वान्टिटी हो। ओके, यो चाहिँ हामीले यो टेबल फिल गरेर बनायौँ होइन। अब चाहिँ हामीलाई के भनेको छ अर्को भन्दा find equilibrium price and quantity mathematically or algebra method use गरेर। सो अब चाहिँ यो के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ हामीले यो इक्वेसन सल्भ गरेर के निकाल्नु पर्यो त? Equilibrium price and quantity. So let's get started. Okay, so अब बी नम्बर चाहिँ कसरी बनाउने भन्दाखेरि बी नम्बरको चाहिँ सुरुमा हामीलाई के दिएको छ? गिभन भनेर लेख्नु पर्यो होइन। गिभनमा चाहिँ क्युडी क्वान्टिटी डिमान्डेड कति दिएको छ? 100 माइनस 2px र क्वान्टिटी सप्लाई कति दिएको छ? 10 प्लस 4px। Okay, so अब हामीले इक्विलिब्रियमको सिचुएसन त बुझेकै होला। इक्विलिब्रियमको सिचुएसन कतिखेर हुन्छ? जतिखेर demand is equals to supply हुन्छ। सो अब के गर्ने त भन्दा so we know equilibrium is equals to भनेर के गर्नु पर्यो त? इक्विलिब्रियम भनेको कतिखेर हुन्छ? Is the situation when QD यो मार्क के अरे यो demand is equals to QS supply हो हैन। सो अब के गर्नु पर्यो त हामीले यो जो डिमान्ड फंक्सन हामीलाई दिएको छ 100 माइनस 2px, यसलाई चाहिँ 10 प्लस 4px सँग इक्वेट गरेर चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ त? Equilibrium price. So अब निकालौँ, क्युडी भनेर कति दिएको छ? 100 minus 2px is equals to QS भनेर कति दिएको छ? 10 प्लस 4px। अब कसरी गर्नु पर्यो भन्दा चाहिँ यो 100लाई उता लगाऊँ, यो 4px लाई चाहिँ यता ल्याऊ है त। सो माइनस 2px minus 4px, किनभने यो अहिले प्लसमा छ, यसको साइड चेन्ज गर्दाखेरि माइनस हुन्छ। ओके, is equals to 10। अब यो 100 प्लसमा छ भनेपछि उता गएर के हुन्छ त? माइनस हुन्छ। सो माइनस 100। अब यो कति भयो? Minus 6px is equals to यो 10 माइनस 100 चाहिँ कति हुन्छ? माइनस 90। अब px is equals to कति भयो त? Minus 90 upon minus 6। So therefore px Is equals to कति भयो? 15। ओके, सो हाम्रो इक्विलिब्रियम प्राइस चाहिँ कति आयो त? रुपिस 15 आयो। र कसरी आयो? हामीले चाहिँ यो इक्वेसनहरूलाई चाहिँ के इक्वेसनलाई सल्भ गर्यौँ अनि त्यसपछि चाहिँ हाम्रो के आयो त? यो equilibrium price PX is equals to RS 15 आयो। ओके, अब के गर्नु पर्यो भन्दा इक्विलिब्रियम क्वान्टिटी पनि निकाल्नु पर्यो। सो त्यो कसरी निकाल्ने भन्दा चाहिँ अब यो डिमान्ड र सप्लाई फङ्सनमा चाहिँ यो प्राइस राखेर हामीले इक्विलिब्रियम क्वान्टिटी निकाल्छौँ। Okay, now putting the value of, sorry, putting the price of X commodity in demand and supply function, we get, अब QD भनेर चाहिँ कति दिएको छ त? ओके, 100 माइनस 2 PX। अब यसमा राख्दाखेरि यसमा 15 राख्नु पर्यो, PX को ठाउँमा 15 राख्नु पर्यो। ओके, 100 माइनस 2 इन्टु 15। सो यो कति भयो? 100 माइनस 70, 100 माइनस 30 भयो, is equals to 70 units भयो है त। अब यसलाई चाहिँ हामीले QS supply फङ्सनमा राख्दाखेरि चाहिँ के हुन्छ हेरौँ है त। 10 plus 4 PX is equals to 10 plus 4 into P को भ्याल्यु कति छ त? 15 छ, is equals to 15 4 जा 60 प्लस 10 चाहिँ 70 भयो, 70 units. Therefore equilibrium price is RS 15 and quantity is 70 units. So यो बुझ्नुभयो? हेर्नुहोस्, यता पनि के आएको थियो त? यो टेबल मेथडबाट गर्दाखेरि पनि इक्विलिब्रियम प्राइस 15 अनि इक्विलिब्रियम क्वान्टिटी चाहिँ 70 युनिट्स आएको थियो। र हामीले चाहिँ यसलाई सल्भ गरेर म्याथमेटिकली अर अल्जेब्रा मेथडबाट युज गरेर चाहिँ हामीले के निकाल्यौँ त? Equilibrium price is RS 15 and equilibrium quantity is 70 units भनेर निकाल्यौँ। सो यो दुइटै सेम सेम छ होइन? ओके, सो यसरी चाहिँ हामी के बनाउँछौँ भन्दा यो डिमान्ड फङ्सन र सप्लाई फङ्सन दिएको बेला चाहिँ यो टेबल मेथडबाट पनि यसरी बनाउँछौँ र म्याथमेटिकली एन्ड अल्जेब्रा युज गरेर चाहिँ यसरी बनाउँछौँ हामी इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नको लागि। सो यो लेसनमा अरू केही फर्दर कन्फ्युजन छ भनेपछि please let us know. Thank you.